नमस्कार। आज 2081 साल वैशाख 5 गते हामी यो हुम्लाको सिमकोट बजारमा छौँ। आज रामनवमीको दिन र हिजो चैत्र अष्टमीको दिन। अब यो नयाँ वर्ष 2081 साल चैत्र अष्टमी र रामनवमीको सबैलाई एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज संयोग पनि एकदमै राम्रो मिलेको छ। हाम्रा भतिज विलियम घिमिरे पनि यता रानीवनतिर यहाँ घुम्न आएको मौका मिलेर यहाँ हामीले फोटो सेसन गरिरहेका छौँ, भिडियो लिइरहेका छौँ। अब यो लामो समयसम्म करिब 15-20 वर्षसम्म यहाँ हुम्लामा सँगै बसेर अब यहाँको यो आफ्नो व्यापार व्यवसायलाई छोडेर यहाँलाई बेचेर हाम्रो विलियम बाबु पनि अब काठमाडौँतिर लाग्दै हुनुहुन्छ। हाम्रो घर, हाम्रो जन्मघरहरू, हाम्रो पुर्खा पिता पुर्खाको हाम्रो घर पर्वत फलेवास नगरपालिका वडा नम्बर 5 र 6 हाम्रो तलतिर माथितिर एकदमै नजिक नजिक पर्छ। स्मरण रहोस्। यसभन्दा अगाडि पनि हाम्रो यहाँ मुकुन्द घिमिरे सर यही हुम्लालाई कर्मथलो बनाएर बस्नुभएको थियो। उहाँ यो मालिका मावि लालीमा पढाउनु भयो, महादेव मावि दारीमा पढाउनु भयो दारोमा। यसै गरी हाम्रो सरला घिमिरे म्याडम पनि हाम्रो बाबुको उहाँ मातापिता हुनुहुन्छ, उहाँ पनि यहीँको टिचर हुनुहुन्थ्यो। उहाँहरू रिटायर भएर जानुभयो।
मेरो स्टाफ हुनुहुन्थ्यो।
सिद्धार्थ आदर्श विद्यालयमा उहाँ टिचर हुनुहुन्थ्यो सरला घिमिरे म्याडम।
मेरो स्टाफ।
उहाँहरूको पनि ठुलो योगदान छ यो हुम्ला जिल्लाको लागि। सुरुमा आउँदाखेरि अझै पनि सम्झिने गर्छन्, मुकुन्द सरको जस्तो इङ्ग्लिस, मुकुन्द सरको जस्तो ग्रामर, उहाँको जस्तो लिट्रेचर। हुन त उहाँले कानुन पढ्नुभएको हो, उहाँले त्यति बेला बिएल भन्थ्यो, अहिले एलएलबी भन्छ, बिएल पढ्नुभएको। उहाँ भवानी विद्यापीठ माध्यमिक विद्यालयको उहाँ फर्स्ट विद्यार्थी हो। उहाँ निजामती सेवामा गएको भए अहिले सर्वोच्चको न्यायाधीश हुने मान्छे। त्यति बेला उहाँले प्रजातन्त्रको लागि लडाइँ गर्नुभयो। देशमा बहुदल स्थापना गर्नमा, बहुदल ल्याउनमा पनि त्यो आन्दोलनमा पनि उहाँ लाग्नुभयो र उहाँले त्यति सरकारी जागिरको उहाँले वास्ता गर्नु भएन र यहाँ आएर केही समय उहाँले हुम्ला जिल्लालाई कर्मथलो बनाएर यहाँका बालबालिकालाई अङ्ग्रेजीको बेस राम्रो बनाउनमा उहाँको ठुलो योगदान छ। आज उहाँकै सुपुत्र, ज्येष्ठ सुपुत्र हामी विलियम घिमिरेसँग यो रानीवनमा हामी घुमिरहेका छौँ, फोटो सेसनहरू गरिरहेका छौँ, फोटो लिइरहेका छौँ। बाबु यहाँबाट गइसकेपछि पनि हामी केही वर्ष यहाँ बसौँला र यो पछिसम्म पनि यो सम्झना रहनेछ। यो हुम्लाको माया, यो हुम्लाको ममता हामी एकदमै कहिले पनि बिर्सिने छैनौँ। यतातिर ल हेर्नुहोस्, हामी यता नेपालगञ्जतिरबाट आउने त्यो रुट त्यो हो। यो एकदम यो बजार ल हेर्नुहोस्, सिमीकोट बजार, यो एकदम हिमालहरू, यो शङ्कर हिमाल, यसलाई शङ्कर हिमाल भनेर म भन्न चाहन्छु। ल हेर्नुहोस्, यो हिमालको खासै नाम त त्यति हामीले पत्ता लगाउन सकेका छैनौँ। यो रानीवन, यहाँको भूभागले हामीलाई एकदमै मोहनी लगाइरहेको छ। यो ठाउँलाई हामीले कहिल्यै पनि बिर्सन सक्दैनौँ। मेरो त 35 वर्ष भइसक्यो। सरलाई तिम्रो कति वर्ष भयो?
27 वर्ष।
27 वर्ष भइसक्यो। ल हेर्नुहोस्, उनी पनि 53 सालमा यहाँ आयो कि उता है, 53 सालमा आयो कि उनी। अत्यन्तै यो रमणीय ठाउँमा हामी छौँ। धेरै हामीलाई खुसी लागिरहेको छ। यो पञ्चमुखी हिमाल ल हेर्नुहोस्, पञ्चमुखीको फेदीमा दुधे दह छ, माथि अनि काली दह। 15औँचोटि भइसक्यो म त्यहाँ गएँ। ओ त्यो सेलमुकाङ हिमाल, त्यसलाई रलिङ गुम्बा त्यहाँ हेर्नुहोस्, ठुलो तीर्थ त्यहाँ। अब यो वैशाख पूर्णिमामा ठुलो मेला लाग्छ त्यहाँ, रलिङ मेला। त्यहाँ मानिसहरू थुप्रै थुप्रै मेला भएर जान्छन्। यस्तो छ यहाँको अवस्था। र यो भिडियो कैद गरेर, भिडियो क्याप्चर गरेर हामीलाई यो देश विदेशमा यहाँ देखाउनको लागि यहाँको यो सिनारी, हुम्लाको सिमीकोटको सिनारी देश विदेशमा मेरा युट्युबरहरू, मेरा दर्शकहरूलाई देखाउनको लागि सपोर्ट सहयोग गरेको हुनाले, प्राविधिक काममा सहयोग गरिदिनु भएको हुनाले म विलियम घिमिरे बाबुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म युट्युबर शिव शर्मा पौड्यालको यो युट्युब च्यानललाई माया गरिदिनु होला। यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर मलाई अझ हौसला उत्साह दिनुहोला। एक महिनासम्म म अलिकति बिरामी भएको कारणले गर्दाखेरि मैले युट्युबमा भिडियोहरू अपलोड गर्न सकिनँ। हजुरहरूलाई विभिन्न किसिमका सिनारीहरू, दृश्यहरू मैले देखाउन सकिनँ। अब म निरन्तर यहाँको संस्कृति, यहाँको प्राकृतिक यहाँ सौन्दर्यताहरू, सबै कुराहरू, यहाँको धर्म संस्कृति सब मैले झल्काउँदै जानेछु, देखाउँदै जानेछु यहाँहरूलाई। ल यो हेर्नुहोस्, यो हेलिकप्टरले स्यालतडीबाट चामल बोकेर आइरहेको छ। ल हेर्नुहोस् हेलिकप्टर, त्यहाँसम्म गाडी आइपुग्यो। अब हुम्लामा गाडी आइपुग्यो। अब यसले चामल त्यहाँबाट सार्ने काम गरेको छ यो हेलीले। अब यस्तै छ यहाँको सबै अवस्थाहरू। क्रमशः यहाँहरूलाई यस्ता यस्ता चिजहरू म देखाउँदै जानेछु। अहिलेलाई म बिदा हुन्छु। म शिव शर्मा पौड्याल, सरला पौड्याल, हामी दुई दम्पति अहिले बिदा हुन्छौँ।
सरला पौडेल।
हस्, नमस्ते। रामनवमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना।